शुभकामनाका शब्द गुच्छाहरू प्रदान गरिदिनु हुनको निमित्त हामी हार्दिक अनुरोध गर्दछौँ। माननीय अमरबहादुर विष्टज्यू।
धन्यवाद। कार्यक्रम सञ्चालक जो म बुद्ध रोहितजी, जो ब्रह्माण्ड महापुराण काली गारामा अहिले भित्ताकोट नगरपालिका वार्ड नम्बर 8 माध्यम तपाईँहरू सुरु गरिरहनु भएको छ। यो कार्यक्रमका अध्यक्षज्यू, यो कार्यक्रमको शोभा बढाउन पाल्नुभएका भित्ताकोट नगरपालिकाका उपप्रमुख लगायत यस वडाका वडाध्यक्षज्यू र अन्य वडाका वडाध्यक्षज्यूहरू, जनप्रतिनिधि साथीहरू, यो ब्रह्माण्ड पुराणमा प्रमुख वाचकका रूपमा पाल्नुभएका कमरेड ऋषि नेपालज्यू र उपवाचक समादरणीय पण्डितज्यूहरू, विभिन्न कीर्तन मण्डलीदेखि विभिन्न समितिमा रहेर यो पुराण र दुर्गा मन्दिरलाई सहयोग पुर्याउनु हुने सम्पूर्ण मित्रहरू, मन्दिर समितिका आदरणीय व्यक्तित्वहरू र यो पुराणमा सहभागी हुनुभएका मैले आदर गर्नुपर्ने आदरणीय दिदीबहिनीहरू र दाजुभाइहरू, पत्रकार मित्रहरू, सुरक्षा निकायका साथीहरू र विशिष्ट व्यक्तित्वहरू, मैले धेरै निवेदन गर्नु छैन। तपाईँहरू कतिपय साथीहरूले मलाई चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न। मैले झापाकै मान्छे, झापाको गौरागढ नगरपालिका वडा नम्बर 7 पुरानो जिरोपानी भन्ने ठाउँमा बसोबास गरेको मान्छे र सामाजिक राजनीतिक जीवन बिताउँदै जाँदा करिब करिब 23-24 वर्षको उमेरदेखि नै पञ्चायतको बेलादेखि नै मैले राजनीतिक जीवनहरू क्रियाशील रूपमा बिताउँदै आएको मानिस। कयौँ पुरानो सेवकहरू अहिले बितेर जानुभयो, कयौँ हुनुहुन्छ, कतिले चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न र म टाढा नभएको हुनाले म तपाईँहरूको बारेमा पनि जान्दछु। यहाँका मठ मन्दिरहरूको बारेमा पनि अलिअलि मलाई ज्ञान छ र मैले जानेसम्म झापाका शक्तिपीठहरूमध्येको एउटा महत्त्वपूर्ण शक्तिपीठको रूपमा गारामानीको दुर्गा मातालाई र यहाँको देवीलाई परापूर्वकालदेखि मान्ने गरिएको छ। यहाँका आदिवासी मित्रहरूले हिजोका दिनहरूमा पुरानो समयमा देवीको पूजा गर्दा यसरी सर्वप्रथम देवीको पूजा गर्दा गारामानीको देवीलाई, त्यसै गरी अन्यत्र सबैका गौरीगौँमा एउटा देवीगञ्ज भन्ने ठाउँ छ, त्यहाँको देवीलाई पूजा गरेर आफ्ना शुभ कार्यहरू सुरु गर्ने गर्दा शक्तिको रूपमा मान्दै आएको देवीको प्राङ्गणमा त हामी भेला भएका छौँ र हामीले मान्दै आएको देवीको रूपमा गारामानीको शक्तिपीठलाई मानिन्छ। अहिले प्रदेश सरकारले पर्यटक वर्ष पनि 2082लाई मनाउने भनेको छ र 86, 82, 2082मा पर्यटक वर्ष मनाइरहँदा विभिन्न देवी देवताहरूका हलेसीहरू, पाथिभरा माता सबैका शक्तिपीठहरूको उल्लेख गर्दा यो गारामानीलाई पनि उल्लेख गर्न पाए हुन्थ्यो, शिव सप्तशीलाई उल्लेख गर्न पाए हुन्थ्यो भनेर हामीले आफ्ना सुझावहरू पनि राखेका छौँ। हेरौँ भविष्यमा के हुन्छ। मैले के निवेदन गर्न खोजिरहेको भने अत्यन्त शक्तिपीठको रूपमा, शक्तिको खानीको रूपमा मान्दै आएको गारामानीको देवीको प्राङ्गणमा तपाईँ हामी बसेर यो पुराणको आयोजना गरिरहेका छौँ र यो पुराणमा यहाँको आयोजक समितिले मन्त गर्नुभयो, हिजो मात्रै मलाई टेलिफोन गर्नुभयो अनि म एउटा धर्ममा आस्था पनि राख्ने, विश्वास पनि राख्ने र वैज्ञानिक रूपमा पनि यो मुलुकमा सर्वधर्म संयुक्त हिन्दू राष्ट्र भए हुन्थ्यो भन्ने आफ्नो प्रबल भावना र विचार राख्ने मान्छे अहिले म जुन जिम्मेवारीमा छु संवैधानिक।
परिस्थितिले परिवेशले कतिपय कुरा बोल्न हुने कतिपय नहुने भए पनि मान्छेको आस्था र विचार मर्दैन र मेरो आस्था र विचार अहिले पनि सर्वधर्म सहितको नेपाललाई हिन्दू राष्ट्र बनाउन पाए हुन्थ्यो र विश्वका हामी 7 अरब मानिसहरूमध्ये 1 करोडभन्दा बढी मानिसहरूले मान्दै आएको हिन्दू धर्म र हिन्दू राष्ट्र नेपाल देखाउन पाए। पर्यटकीय रूपबाट विश्वका हिन्दू धर्म मान्ने मानिसहरू नेपालमा आए मात्रै भए पनि त्यसको 25% 10% मात्रै मान्छे आयो भने यो देश धनी गर्न सक्थ्यो, यो देश बलियो गर्न सक्थ्यो, आर्थिक रूपमा सबल गर्न सक्थ्यो भन्ने विचार राख्दै आएको मानिस र मेरो बुताले भएसम्म मैले सकेसम्म त्यसको पक्षमा सबै राजनीतिक दलहरू, सबै बुद्धिजीवीहरू, सबै जनमानसहरूलाई अनुरोध गर्दै आएको मानिस यो तपाईँहरूले गर्दै गरेको पुण्य काममा निमन्त्रणा गरेपछि मैले आफूलाई समय निकाल्नुपर्छ भनेर म यहाँ आएँ। तपाईँहरूले आफ्नो कुराहरू राख्नुभयो, प्रमुख अतिथिको रूपमा मलाई उद्घाटन गर्ने अवसर दिनुभयो, तपाईँहरूसँग भेटघाट गर्ने अवसर दिनुभयो। यसको लागि म मेरो तर्फबाट र कोशी प्रदेश सभाकै तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। मैले धेरै धार्मिक महत्त्वको कुराहरू धेरै गर्दैन, तपाईँहरू सबै विज्ञ हुनुहुन्छ। धर्ममा अहिले हाम्रो मुलुकमा अघि हुनुपर्ने भने जस्तो धर्मनिरपेक्ष भयो भनेर संविधानमा लेखिरहेकै भए पनि झन् धर्ममा आस्था मानिसहरूको टोल टोलमा बढेको छ, टोल टोलमा धर्मप्रति मानिसहरूको श्रद्धा बढेको छ। अहिले यहाँ दुईजना व्यक्तित्वहरूले 1,01,051,000 रुपियाँ धर्मको नाममा, अक्षयकोष आफ्नो नाममा अत्यन्त ठुलो हेरचाह गरेर दान गर्नुभएको छ। यस्तै प्रकारले सबै ठाउँमा भक्तहरूले दान गर्ने गर्नुभएको छ। पुराणहरूको सङ्ख्या बढेको छ। हरेक टोल टोलमा, वडामा होइन टोल टोलमा कीर्तन मण्डलीहरू बनेका छन्। सबै ठाउँमा हामी हिँड्दाखेरि मठ मन्दिरको कुरा र मठ मन्दिरको निर्माणको कुरा र त्यसको माग असाध्यै आइरहेको छ। त्यसो हुनाले मैले यो धर्मको बारेमा तपाईँलाई व्याख्या गरिदिनु सान्दर्भिक पनि हुँदैन। पण्डितजी हुनुहुन्छ, उहाँले अध्ययन गर्नुभएको छ। 7 दिनसम्म लाग्ने ब्रह्माण्ड पुराणमा तपाईँ हामी धर्मको बारेमा उल्लेख गर्ने नै छौँ। पाठ परायण उहाँहरूले गर्नुहुन्छ र कथा सुनाउनु नै हुन्छ, हामी सुन्ने नै छौँ। म यति मात्रै निवेदन गरौँ कि तपाईँ बाह्रमुनि दासी दाजुभाइ दिदीबहिनीहरू जुन हिसाब किताबले यहाँ लागिरहनु भएको छ, यसमा तपाईँहरूमा सधैँभरि सत्कर्ममा लाग्ने, धर्ममा लाग्ने प्रेरणा प्राप्त भइरहोस् र म यही कामना व्यक्त गर्न चाहन्छु र तपाईँहरूसँग काँधमा काँध, हातमा हात मिलाउन र तपाईँहरूसँग भेटघाट गर्ने त्यो एउटा अवसर जुन जुटाइदिनु भएको छ, त्यो काममा म आएको छु। जहाँसम्म यसो भौतिक निर्माणको कुरा छ, म प्रदेशमा सभामुखको हैसियतले बसिरहँदा बजेट हाल्ने र बजेट बनाउने काम सरकारको हो। तथापि मैले देखेका, जानेका, भोगेका समस्याहरू म एउटा सरकारसँग यो ठाउँमा बजेट हाल्नुपर्ने रहेछ भनेर भन्ने कुराहरूमा म कन्फ्युज गर्दिनँ। सौभाग्यले प्रदेश सरकारमा तपाईँहरूको नजिकैका मित्र अब शिक्षा मन्त्री पनि हुनुहुन्छ कार्कीजी, मुख्यमन्त्री पनि हाम्रो जिल्लाको र म बसेको ठाउँको कार्कीजी हुनुहुन्छ। विभिन्न ढङ्गले अहिले देशको सम्मान्य प्रधानमन्त्री पनि झापाको हुनुहुन्छ, भौतिक सुविधा मन्त्री पनि गण्डक निवासी हुनुहुन्छ। सहयोग परेको छ, विकास निर्माण गर्ने कुराहरूमा झापाको केही न केही सहयोग परेको छ। तब हामी सबै मिलेर पूर्वाग्रह र आग्रह पूर्वाग्रह नराखिकन हातमालाकन अगाडि बढ्यौँ भने केही न केही यो मन्दिरमा चाहिने बजेटका कुराहरू हामी प्रदेशबाट पनि हाल्न सक्छौँ। म अहिले यति नै पैसा हाल्ने भनेर त नभने, तपाईँहरूले एउटा माग लिएर आउनुभयो भने, यो चाहिँ गर्नुपर्छ भनेर आउनुभयो भने, खास गरी निर्माणको कुरामा अक्षय कोषमा त हाल्दैन, निर्माणको कुरामा लिएर आउनुभयो भने, जनप्रतिनिधि सहित आउनुभयो भने हामी त्यो कुरा वकालत गर्नेछौँ र केही न केही रकम पाएको कुरा पनि प्रयत्न गरौँला। म यही निवेदन गर्न चाहन्छु। यो बडा दसैँ आजको सुरु भएको छ, तर अत्यन्त हामी जटिल अवस्थामा छौँ, देश आगो बढिरहेको छ।
आज देशमा परेको सङ्कट, खास गरी अहिले आएको पानीले, अबको पानीले, 3 दिनसम्म आएको पानीले एउटा अत्यन्त विपद आएको छ। थुप्रै थुप्रै मानिसहरू, 200-250 भन्दा बढी मानिसको अहिले मृत अवस्था भइसकेको छ। कैयौँका घरबार समाप्त भएको छ, बाटोघाटोहरू, पुलहरू समाप्त भएको छ। अहिले विपक्षीको सरकारले ठाउँ ठाउँमा बाटाहरू, अस्थायी रूपमा बाटाहरू निर्माण गरेर काठमाडौँदेखि दसैँमा जिल्ला जिल्लामा यातायात चलाउन प्रयत्न गरेको छ। तैपनि फेरि 3 दिनसम्म पानी आउँछ भनेर तपाईँ हामी सबैको मनमा त्रास सन्तास फैलिएको छ। यो अवस्थामा हामी रमाइलोसँग दसैँ मान्ने अवस्था छैन। म यो अवसरमा दसैँको बेला भए पनि भर्खरै मृत्युवरण गर्ने सम्पूर्ण देशवासी दाजुभाइ तथा दिदीबहिनीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइते हुनुभएका सम्पूर्ण इष्टमित्रहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गर्न चाहन्छु र सबैले खास गरी हामीले झापा मोरङ त्यति बढी झापा मोरङ सुनसरी त्यति बढी पीडा भोग्नु परेन। झन्डै झन्डै सप्तकोशीको पुल पनि गइसकेको अवस्था थियो, बारे बारे बस्यो। मलाई लाग्छ देवी माताको कृपा भएरै पुलहरू बस्यो, तर अत्यन्त ठुलो क्षति भएको छ। यो बेलामा तपाईँ हामी उल्लासका साथ दसैँ मान्न त सक्दैनौँ, तैपनि बडा दसैँ शुभारम्भ भएको छ। हाम्रो एउटा परम्परा पनि हो। त्यस हुनाले अब बाँकी रहेको जीवन राम्रो होस्, बाँकी रहेको दिन राम्रो होस्, यात्रा सबैको सुखद होस् र विजयदशमी बाँकी रहेको राम्रो होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। आउँदै गरेको अन्य चाडहरू तिहार छठको पनि शुभकामना व्यक्त गर्न चाहन्छु र यो पुराणको पूर्ण सफलताको कामना गर्दै मैले मेरो तर्फबाट गर्नुपर्ने सहयोग तपाईँहरूले आर्थिक सहायता कति सक्नुहोला, कति नसक्नुहोला, तर अन्य प्रकारका सहयोगहरू माग्ने ल्याउने कुराहरूमा तपाईँ साथीहरूले भनेको कुरामा म लाग्ने वचनबद्धता व्यक्त गर्दै फेरि पनि यो कार्यक्रममा बोलाइदिनु भएकोमा सबैलाई हार्दिक आभार व्यक्त गर्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। राधे राधे।